वर्षातपछि बाँकेको भेरी अस्पतालमा सर्पदंशका बिरामी बढेका छन्। 2 हप्ता यता पानी परेपछि भेरी अस्पतालमा विभिन्न कीटजन्य रोगका बिरामीका साथै सर्पदंशका बिरामीहरूको संख्या बढ्दै गएको हो। प्रत्येक 24 घण्टामा 10 देखि 12 जना सर्पले टोकेका बिरामी अस्पताल पुग्ने गरेका छन्। तीमध्ये 70% बिरामी विषालु सर्पले टोकेका छन्।
लगभग रेसियोमा दिनमा 24 घण्टामा 10 देखि 12 जना जति सर्पदंशका बिरामीहरू आइरहेका छन्। 70 देखि 75% चाहिँ टक्सिक भनेर भन्छ, अर्थात् विषाद भनेको चाहिँ विषालु सर्पले टोकेका बिमारीहरू आइरहेका छन्।
सर्पले टोकेर भेरी अस्पतालमा आउने बिरामीको अवस्थालाई हेरेर आकस्मिक उपचार कक्षदेखि सघन उपचार कक्षमा राखेर उपचार हुँदै आएको छ। अस्पतालमा कैलाली, कर्णाली र लुम्बिनी प्रदेशका बिरामी उपचारको लागि जाने गरेका छन्। झण्डै 25 जिल्लाबाट सर्पदंशका बिरामीहरूलाई भेरी अस्पतालमा उपचार हुँदै आएको छ।
हाम्रो यस भेरी अस्पतालमा पश्चिम नेपालको पश्चिम भागको दाङदेखि कैलालीसम्म र पहाडदेखि तराईको बाँके बर्दियासम्मको लगभग 25-26 वटा जिल्लाबाट सर्पदंश बिरामीहरू भेरी अस्पतालमा उपचार गर्न आउने गर्नुहुन्छ।
तराईमा कोब्रा, करेत र पहाडी जिल्लामा करेत र भाइपर हरियो प्रजातिका सर्पले टोकेर आउने बिरामी धेरै हुने गरेका छन्। असार अन्तिम सातादेखि हालसम्म 89 जना सर्पदंशका बिरामीले उपचार पाएको भेरी अस्पतालको तथ्याङ्कले देखाउँछ। तीमध्ये 15 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो।